ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। कम्प्युटर र ल्यापटपको सी ड्राइभको अनावश्यक फाइल कसरी डिलिट गर्ने? आजको डिजिटल युगमा कम्प्युटर र ल्यापटप हाम्रो दैनिक जीवन र कार्यक्षमता सञ्चालनको मूल आधार बनिसकेको छ। समयसँगै यसका सी ड्राइभमा अनावश्यक फाइलहरू, अस्थायी फाइलहरू, क्यास र पुराना प्रोग्रामहरू जम्मा भई ठाउँ ओगट्न थाल्छन्। यसले प्रणालीको गति सुस्त बनाउने, स्टोरेज भरिने र कहिलेकाहीँ महत्त्वपूर्ण फाइलहरूको व्यवस्थित व्यवस्थापनमा समस्या उत्पन्न गर्ने गर्छ। सी ड्राइभको अनावश्यक फाइल हटाउने कार्यले कम्प्युटरको प्रदर्शन सुधार्न, स्थान खाली गर्न र सिस्टमको दीर्घकालीन स्थिरता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यस कार्यलाई व्यवस्थित तरिकाले गर्न आवश्यक छ ताकि मुख्य प्रणाली फाइलहरू वा आवश्यक डेटा नहटाइयोस्। यस प्रस्तावनाले प्रयोगकर्तालाई सुरक्षित र प्रभावकारी तरिकाले अनावश्यक फाइल हटाउने उपायहरू बुझ्न सहयोग पुर्याउने उद्देश्य राख्दछ। विन्डोज कम्प्युटरमा सी ड्राइभ सफा गर्ने तरिका। डिस्क क्लिनअप प्रयोग गरेर सी ड्राइभमा राइट क्लिक गरी प्रोपर्टिज चयन गर्ने, जेनरल ट्याबमा डिस्क क्लिनअप क्लिक गर्ने। विन्डोजले सफा गर्न मिल्ने फाइलहरूको सूची देखाउँछ। Temporary file, recycle bin, system cache, thumbnail। आवश्यक विकल्पहरू चयन गर्ने, ओके गर्ने, डिलिट फाइलहरू क्लिक गर्ने। अनि विस्तृतमा विन्डोज कम्प्युटरमा सी ड्राइभ सफा गर्ने तरिका। विन्डोज प्रणालीमा डिस्क क्लिनअप एक उपयोगी र सुरक्षित उपकरण हो जसले सी ड्राइभमा जम्मा भएका अनावश्यक फाइलहरू सहज रूपमा हटाउन सहयोग गर्छ। यसलाई खोल्नका लागि सी ड्राइभमा राइट क्लिक गरी प्रोपर्टाइज चयन गर्नुपर्छ, जहाँ जेनरल ट्याबभित्र डिस्क क्लिनअप बटन हुन्छ। यसमा क्लिक गरेपछि विन्डोजले ड्राइभ स्क्यान गरी अस्थायी फाइलहरू, रिसाइकल बिनका फाइल, सिस्टम क्याच, थम्बनेल्स आदि हटाउन मिल्ने फाइलहरूको सूची देखाउँछ। प्रयोगकर्ताले चाहिएका फाइल प्रकारहरू चयन गरेर ओके अथवा डिलिट फाइल क्लिक गरेपछि ती सबै फाइल स्थायी रूपमा हटाइन्छन् र सी ड्राइभमा खाली ठाउँ हुन्छ। यो प्रक्रिया विशेष गरी त्यस्ता प्रयोगकर्ताका लागि उपयोगी हुन्छ जो नियमित रूपमा सफा गर्न चाहन्छन् तर म्यानुअल रूपमा प्रत्येक फाइल खोजेर हटाउन सक्दैनन्। डिस्क क्लिनअपले प्रणालीमा कुनै क्षति नगरी अनावश्यक फाइल हटाउँछ, जसले कम्प्युटरको गति सुधार्छ र स्टोरेज व्यवस्थापनलाई सहज बनाउँछ। नियमित रूपमा यस उपकरणको प्रयोगले विन्डोजलाई छरितो, स्थिर र कार्यक्षम बनाइराख्न मद्दत पुर्याउँछ। 2. टेम्पोररी फाइल म्यानुअली हटाउने। विन्डोज प्लस are थिचेर रन खोल्नुहोस्। टेम्प टाइप गरी इन्टर थिच्नुहोस्। फोल्डरमा भएका सबै फाइल चयन गरी डिलिट गर्नुहोस्। फेरि विन्डोज प्लस are थिचेर %temp% type गर्नुहोस्, इन्टर गर्नुहोस्, डिलिट सबै फाइल गर्नुहोस्। विन्डोज प्रणाली प्रयोग गर्दा धेरै अस्थायी फाइलहरू स्वचालित रूपमा सिर्जना हुन्छ, जस्तै सफ्टवेयर इन्स्टलेसनका क्रममा, इन्टरनेट ब्राउजिङका बेला वा विभिन्न एप चलाउँदा। यी फाइलहरूको उद्देश्य अस्थायी मात्र हुने भएकाले समयसँगै तिनको उपयोग समाप्त हुन्छ, तर तिनीहरू सिस्टममा रहिरहँदा सी ड्राइभको स्थान ओगट्न थाल्छन्। त्यसैले विन्डोज प्लस are थिचेर रन खोल्दै टेम्प र %temp% command प्रयोग गरी यी फोल्डरहरूमा पुगेपछि सबै फाइलहरू डिलिट गर्नु उचित हुन्छ। यसरी म्यानुअली हटाउँदा डिस्क स्पेस खाली हुन्छ र प्रणालीको गति पनि बढ्छ। तर यी फाइल हटाउँदा प्रणालीका कुनै हानि हुँदैन, किनभने ती केवल अस्थायी डेटा हुन्, स्थायी प्रणाली फाइल होइनन्। यद्यपि केही फाइलहरू चलिरहेको एपसँग सम्बन्धित हुन सक्छ, त्यसैले यदि डिलिट गर्दा फाइल इन युज भन्ने सन्देश आयो भने त्यस्ता फाइललाई छोड्नुपर्छ। नियमित रूपमा टेम्पोररी फाइल सफा गर्ने बानीले कम्प्युटरलाई छरितो, छिटो र त्रुटिरहित बनाइराख्छ। 3. अननेसेसरी प्रोग्राम अनइन्स्टल गर्नु। Control panel, program and feature खोल्नुहोस्। प्रयोग नगर्ने प्रोग्राम वा एप्लिकेसन छान्नुहोस्, अनइन्स्टल क्लिक गर्नुहोस्। कम्प्युटरमा समयसँगै विभिन्न प्रकारका सफ्टवेयर, एप्लिकेसन र टुलहरू इन्स्टल गर्दै जान्छन्, तर तिनमध्ये धेरै प्रयोगकर्ता पछि प्रयोग नै गर्दैनन्। यस्ता अनुपयोगी प्रोग्रामहरू सी ड्राइभमा अनावश्यक रूपमा स्थान ओगट्छन् र प्रणालीको गति पनि घटाउँछन्। त्यसरी control panel program file and फिचरमा गई इन्स्टल गरिएका सबै प्रोग्रामहरूको सूची हेरेर प्रयोगमा नआएका वा पुराना सफ्टवेयरहरू हटाउन आवश्यक हुन्छ। यस प्रक्रिया डिस्कमा खाली स्थान बढाउँछ र विन्डोजलाई सहज रूपमा सञ्चालन गर्न सहयोग पुर्याउँछ। तर प्रोग्राम हटाउँदा सावधानी आवश्यक हुन्छ। प्रणालीको मुख्य ड्राइभर, सुरक्षा सफ्टवेयर वा अपरेटिङ सिस्टमसँग सम्बन्धित एप्लिकेसन गल्तीले हटाइएमा कम्प्युटरमा त्रुटि आउन सक्छ।
त्यसैले अनइन्स्टल गर्नु अघि प्रत्येक प्रोग्रामको उद्देश्य बुझ्नु जरुरी छ। नियमित रूपमा अनुपयोगी सफ्टवेयर हटाउने बानीले सी ड्राइभलाई हल्का राख्छ, प्रणालीको प्रदर्शन सुधार्छ र कम्प्युटरलाई दीर्घकालीन रूपमा स्थिर र छरितो बनाइराख्न मद्दत गर्छ। 4. रिसाइकल बिन खाली गर्ने। डेस्कटपमा रिसाइकल बिन खोल्नुहोस्, एम्प्टी रिसाइकल बिन क्लिक गर्नुहोस्। 5. स्टोरेज सेन्स विन्डोज 10, 11 मा प्रयोग गर्नुहोस्। सेटिङ, सिस्टममा जाने, स्टोरेजमा जाने, स्टोरेज सेन्स खोल्ने, अटो डिलिट टेम्पोररी फाइल गर्ने, रिसाइकल बिन फाइल र डाउनलोड फाइलहरू सेट गर्ने। रिसाइकल बिन खाली गर्नु। विन्डोजमा डिलिट गरिएको फाइल तुरन्त स्थायी रूपमा हटिँदैन, ती अस्थायी रूपमा रिसाइकल बिनमा सुरक्षित रहन्छ। यसले प्रयोगकर्ताले गल्तीले मेटिएका फाइल पुनः फिर्ता गर्ने सुविधा दिन्छ। तर लामो समयसम्म रिसाइकल बिन खाली नगरिँदा ती फाइलहरूले पनि सी ड्राइभमा ठूलो ठाउँ ओगट्न थाल्छ, जसले प्रणालीको गति र कार्यक्षमता घटाउन सक्छ। त्यसैले समय समयमा डेस्कटपमा रहेको रिसाइकल बिन खोल्दै एम्प्टी रिसाइकल बिन क्लिक गरेर पुराना फाइलहरू स्थायी रूपमा हटाउन आवश्यक हुन्छ। यसले न केवल स्थायी स्थान खाली गर्छ, बरु सिस्टमलाई छरितो र तेज राख्न मद्दत पुर्याउँछ। स्टोरेज सेन्स प्रयोग गर्नुहोस्। विन्डोज 10, 11मा विन्डोज 10 र 11मा उपलब्ध स्टोरेज सेन्स एक स्वचालित फिचर हो, जसले प्रयोगकर्ताको स्टोरेज व्यवस्थापन सजिलो बनाउँछ। यसको लागि सेटिङ, सिस्टम, स्टोरेज, स्टोरेज सेन्समा गएर सक्रिय गर्न सकिन्छ। सक्रिय गरेपछि यसले समय समयमा स्वतः टेम्पोररी फाइल रिसाइकल बिनमा रहेका फाइल र डाउनलोड फोल्डरका पुराना फाइलहरू मेटाउँछ। यसले प्रयोगकर्तालाई म्यानुअल रूपमा फाइल हटाउन झन्झटबाट बचाउँछ र प्रणालीलाई सधैँ सफा र हल्का राख्छ। नियमित रूपमा स्टोरेज सेन्स प्रयोग गर्दा विन्डोजको प्रदर्शन सुधारिन्छ र सी ड्राइभमा अनावश्यक फाइल जम्मा हुन पाउँदैन। म्याक कम्प्युटरमा मुख्य ड्राइभ सफा गर्ने तरिका। स्टोरेज म्यानेजमेन्ट, एप्पल मेनुमा जाने, एबाउट this म्याकमा जाने, स्टोरेजमा जाने, म्यानेज क्लिक गर्ने। यहाँ रिकमेन्डेसन देखाउँछ, store in cloud, optimal storage, empty trash automatically, reduce clutter। प्रत्येक विकल्प अनुसार अनावश्यक फाइलहरू हटाउने। म्याक कम्प्युटरमा उपलब्ध स्टोरेज म्यानेजमेन्ट सुविधा प्रयोगकर्ताले आफ्नो डिस्क स्पेस सजिलै व्यवस्थापन गर्न सजिलो पुर्याउँछ। यस फिचरमा जाने क्रममा पहिला एप्पलमा थिच्ने, एप्पलबाट मेन्युमा जाने, मेन्युबाट एबाउट this म्याकमा जाने, त्यसपछि स्टोरेजमा जाने अनि म्यानेजमा क्लिक गरेपछि प्रणालीले ड्राइभमा कति ठाउँ प्रयोग भएको छ, कति ठाउँ खाली छ भन्ने स्पष्ट विवरण देखाउँछ। साथै यसले रिकमेन्डेसन्स भन्ने भागमा स्वतः सुझाव पनि दिन्छ, जसले प्रयोगकर्तालाई अनावश्यक फाइल हटाउन र स्टोरेजको सदुपयोग गर्न मार्गदर्शन गर्छ। उदाहरणको लागि स्टोरेज इन क्लाउडले फाइलहरू, फोटोहरू, डकुमेन्टहरू क्लाउडमा राखी स्थानीय डिस्क हल्का बनाउँछ। अप्टिमाइज स्टोरेजले दिएका चलचित्र, टिभी सो वा प्रयोगमा नआएका इमेल अट्याचमेन्ट हटाउँछ। एम्प्टी ट्रेस अटोमेटिकली 30 दिन पुराना फाइलहरू स्वतः मेटाउँछ र रिड्युस क्लटरले ठुलो आकार वा प्रयोगमा नआएका फाइलहरूको सूची देखाएर तिनीहरू हटाउन सजिलो बनाउँछ। यी सबै उपायहरूले म्याक प्रणालीलाई छरितो, तीव्र र व्यवस्थित बनाइराख्न सहयोग पुर्याउँछ। डाउनलोड र ट्र्यास खाली गर्ने। डाउनलोड फोल्डर खोल्नुहोस्, पुराना फाइल डिलिट गर्नुहोस्। ट्र्यासमा जानुहोस्, एम्प्टी ट्रेस गर्नुहोस्। डाउनलोड फोल्डरमा समयसँगै धेरै प्रकारका फाइलहरू जस्तै photo, video, PDF, setup file अनि अस्थायी सामग्री जम्मा हुँदै जान्छन्। यी फाइलहरू प्राय इन्टरनेटबाट डाउनलोड गरिएका हुन्छन् र प्रयोगपछि त्यहाँ बाँकी रहन्छ। यस्ता फाइलहरू लामो समयसम्म राख्दा कम्प्युटरको स्टोरेजमा अनावश्यक रूपमा ठाउँ ओगट्छ, जसले सिस्टमको गति र प्रदर्शनमा नकारात्मक असर पर्न सक्छ। यसैले समय समयमा डाउनलोड फोल्डर खोल्दै पुराना वा प्रयोगमा नआएका फाइलहरू हटाउने बानीले सी ड्राइभ हल्का बनाउँछ र कम्प्युटरलाई छरितो राख्न मद्दत गर्छ। त्यस्तै ट्रेस वा रिसाइकल बिनमा पठाइएका फाइलहरू पूर्ण रूपमा हटिएका हुँदैन, ती केवल अस्थायी रूपमा त्यहाँ राखिएका हुन्छन्। यदि ट्रेस नियमित रूपमा खाली गरिएन भने ती फाइलहरूले पनि ड्राइभमा अनावश्यक स्थान ओगटिरहन्छ। त्यसैले डाउनलोड सफा गरेपछि ट्रेस खाली गर्नु आवश्यक हुन्छ, जसले फाइलहरू स्थायी रूपमा हटाउँछ र स्टोरेज स्पेस पुनः उपलब्ध गराउँछ। यस कार्यले प्रणालीलाई केवल स्वच्छ बनाउँदैन, बरु भविष्यमा नयाँ फाइलहरूका लागि पर्याप्त ठाउँ पनि सुनिश्चित गर्छ। क्याच र लग फाइल हटाउने। फाइन्डरमा जाने, गोमा जाने, गो टु फोल्डरमा जाने, लाइब्रेरी क्याचेस टाइप गर्ने, प्रत्येक एपको क्याच फोल्डरमा गई फाइलहरू डिलिट गर्ने। लाइब्रेरी लगमा पनि पुराना लग फाइलहरू हटाउन सकिन्छ। सुझाव: डिलिट गर्नुअघि सधैँ महत्त्वपूर्ण फाइलको ब्याकअप राख्ने। सिस्टम फोल्डरका लागि फाइलहरू म्यानुअली हटाउँदा सावधानी अपनाउने। टेक्स्ट क्लिनअप र स्टोरेज म्यानेजमेन्ट प्रयोग गर्दा सुरक्षित तरिकाले अनावश्यक फाइल हटाइन्छ। म्याक प्रणालीमा विभिन्न एपहरू चलाउँदा वा सफ्टवेयर प्रयोग गर्दा क्याच र लग फाइलहरू स्वतः सिर्जना हुन्छ। यी फाइलहरूले एपको कार्यलाई छिटो बनाउन सहयोग गरे पनि समयसँगै तिनीहरूको मात्रा बढ्दै जान्छ र मुख्य ड्राइभको स्थान ओगट्न थाल्छ। त्यसैले Finder, go, go to, folder, library, cache type गरेर क्याच फोल्डरमा पुग्न सकिन्छ।
जहाँ प्रत्येक एपका क्याच फोल्डरहरू भेटिन्छन्। ती फोल्डरहरूभित्रका फाइलहरू डिलिट गर्दा सिस्टममा कुनै क्षति हुँदैन, बरु ड्राइभको स्थान खाली हुन्छ। यसै गरी लाइब्रेरी लग्समा रहेका पुराना लग फाइलहरू पनि हटाउन सकिन्छ, जसले म्याकलाई अझ छरितो र तीव्र बनाउँछ। तर यस कार्यका गर्दा विशेष सावधानी आवश्यक हुन्छ। कुनै पनि सिस्टम सम्बन्धी वा अज्ञात फोल्डरका फाइल मेट्नु अघि सधैँ ब्याकअप लिनु उपयुक्त हुन्छ, ताकि गल्तीले अनावश्यक फाइल हटिएमा पुनर्स्थापना गर्न सकियोस्। क्याच र लग फाइलहरू म्यानुअली हटाउँदा ध्यान दिनुपर्ने कुरा भनेको केवल प्रयोगकर्ताले बनाएका वा एपसँग सम्बन्धित फाइलहरू मात्र हटाउने र सिस्टमका कोर फाइलहरू नछुनु। यदि प्रयोगकर्ताले चाहेको हो भने डिस्क क्लिनअप विन्डोज वा स्टोरेज म्यानेजमेन्ट म्याक प्रयोग गरी सुरक्षित रूपमा अनावश्यक फाइलहरू हटाउन सकिन्छ, जुन अझ सहज र सुरक्षित उपाय हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रश्न, विचार, सुझाव मूल्याङ्कन आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फ यात्रासँग छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। यस सम्बन्धी कुनै जिज्ञासा भए कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। धन्यवाद।